क्ल्याप उत्तम केसीज्यू र नरिवल फोड्नका लागि पुरन थापा सर। सर मैले अघि हजुरको नाम दुई तिनचोटि लिएँ, साथीभाइले यस्तरी चाहिँ अब ताली पिट्नुभयो, तर तपाईँ भेरी गुड। मैले भनेको थिएँ सल्लाहकार कहीँ कतै सल्लाह दिँदै हुनुहुन्छ के उसमा? रेडी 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 रेडी, मैले यता नै काउन्टर गरेँ, यता इन्सर्ट परेछ। Sorry, okay please kindly come on silence sir.
Okay, fine, please. Clap in. Camera. Roll. Clap out.
फेरि फेरिको सफलताको
Action.
ल यो दुईटा गालामा फेरि फेरि म्वाई खाइदेऊ न। खै त लागेन। ए थु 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 थु, के हो यो?
Cut.
हेर्नुहोस् होइन, के हुन्छ भने हाम्रो अब एउटा हिन्दू मान्यता अनुसार नरिवल फुटेन भने शुभ साइत हुँदैन भनेर ज्यान दिएर फुटाउनु भयो होला। उहाँ त उहाँकै पैसा अब के अरे चाहिँ प्रोडक्सनबाट बनिरहेको छ, तल टायर फुट्ला भन्ने डरले भाउजू पनि हाँस्नुभयो।
यस फेरि फेरि चलचित्र फेरि फेरिका शुभ मुहुर्तका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत यस चलचित्रसँग आबद्ध निर्माता, निर्देशक, कलाकार, प्राविधिक सबैलाई म एकचोटि सम्झन चाहन्छु। त्यसै गरी सम्पूर्ण पत्रकार साथीहरू, तपाईँहरू बिना साँच्चै नै चलचित्र र दर्शक बिचको ब्रिज, एउटा पुल तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले चलचित्रलाई त्यहाँसम्म पुर्याइदिनुहुन्छ। आज मुहुर्तको दिनदेखि लिएर भोलि रिलिजको दिनसम्म तपाईँहरूको साथ रहन्छ। तपाईँहरू साँच्चै नै चलचित्र क्षेत्रका लागि यसरी जुन समय योगदान दिइरहनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। म आकाश अधिकारीको तर्फबाट र चलचित्र निर्माता सङ्घको तर्फबाट। मित्र सुन्दर श्रेष्ठजी, हाम्रो मित्र सुन्दर श्रेष्ठजी, तपाईँ पछाडि पर्नुभएछ। सबैभन्दा पहिला चलचित्रको आज माता वसुन्धरा मुभिज प्रालीको ब्यानरमा निर्माण हुन गइरहेको चलचित्र फेरि फेरिलाई निर्देशन गर्दै हुनुहुन्छ पुरन थापाज्यूले र उहाँकै प्रस्तुति छ। निर्माता निरज थापा, अघि उहाँकै सुपुत्र हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ। यसरी जो सिनेमा क्षेत्रमै लगन राखेर एउटा सिनेमा क्षेत्रमै कलाकारिता गर्दै आउनु भएको उहाँले धेरै वर्ष अगाडि उहाँका धेरै हास्य श्रृङ्खलाहरू पनि मैले हेर्ने मौका पाएको थिएँ र तपाईँहरूले अवश्य पनि हेर्नु भएको छ। त्यस बिचमा आज उहाँले जुन चलचित्र निर्माणको जमर्को लिएर आउनु भएको छ, यसको लागि हामी सबै इन्टायर फिल्म इन्डस्ट्रीले नै साथ दिनुपर्छ। कुनै पनि सिनेमा सफल हुनु भनेको सिनेमासँग जोडिनु सम्पूर्ण व्यक्तित्वहरूको सफलता हुन्छ। त्यसैले गर्दा एउटा सिनेमा हिट भएपछि मात्रै त्यसको एउटा सानो स्पट बोयदेखि लिएर डिरेक्टरसम्म, कलाकारदेखि लिएर सम्पूर्णले मात्र बल्ल त्यो सिनेमा हिट भएपछि मात्रै त्यो व्यक्ति हिट हुन्छ। त्यसैले सबैको साथ समर्थन सिनेमाले पाउनुपर्छ। त्यसको लागि हाम्रो तर्फबाट पनि साथ समर्थन रहनेछ। त्यसको साथसाथै शुभकामना पनि। 6K हामी फ्याँक्छौँ, दुई चारवटा हलमा अहिले 4K सम्म जडान भएको छ भने त्यसलाई पनि 50% फ्याँक्छौँ, फ्याँकेर 4Kमा लिएर आएर सिनेमा देखाइरहेछौँ र त्यसबाट पनि फेरि हामीले अलमोस्ट 60-70% फ्याँकेर 2Kमा आएर सिनेमा धेरै जस्तो सिनेमा थिएटरमा छ भने म यो भन्छु कम्तीमा पनि हो प्रविधि सिनेमाको प्रोजेक्ट पिक्चरेसन र खिच्नु र प्रेजेन्टेसन गर्नु अथवा प्रस्तुत गर्नु अथवा सिनेमा देखाइनुमा फरक छ। त्यसले गर्दा 2K सम्मलाई पनि डिजिटल सिनेमाले लाइसेन्स दिएको छ। डिजिटल सिनेमा 2K सम्मलाई भनिन्छ, जसलाई डी सिनेमा र ई सिनेमा भनेको इकोनोमिक सिनेमा, जसलाई चाहिँ एचडी हो, एचडी हो। त्यसले गर्दाखेरि म यही चाहन्छु, विकास बोर्डका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, यथाशीघ्र आज 10-12 वर्ष भयो चलचित्र क्षेत्रले जुन चाहिँ एउटा एनालग सिस्टमबाट हटेर डिजिटल सिस्टमलाई अँगालेको।
यो 8-10 वर्षमा फड्को मार्दै आज यस्तो राम्रो राम्रो सिनेमा बन्न थालेको छ। फिल्म मेकरहरूले यति मेहनत गर्नुभएको छ, लगानी त्यति नै गर्नुभएको छ, देश विदेशमा पुग्नु भएको छ। त्यो चिज सिनेमा थिएटरसम्म जाँदाखेरि त्यससँग म्याच हुने प्रविधिको सिस्टम आइदियोस्, कमसेकम पनि सिनेमा थिएटरमा 2K सम्मको प्रोजेक्सन जडान हुनुपर्छ जस्तो लाग्छ मलाई। धेरै वर्ष अगाडि यसबारेमा डिस्कस गरेर केही नीति विकास बोर्डमा बसेर निर्माता सङ्घको तर्फबाट केही नीति बनाउनेमा म बसेको छु र त्यसमा त्यो खाकाहरू धेरै रेडी छ, त्यो यथाशीघ्र लागू होला भन्ने आशा राख्छु। त्यसको साथै हामी फिल्म मेकरले अलिकति एउटा नयाँ र उज्यालो दिन आउँदैछ भन्ने मलाई लागिरहेछ। त्यो किन भन्दाखेरि त्यो पनि हुन त सबै कुरा मैले गरेँ भनेर मैले यहाँ बखान गर्न खोज्याइन, त्यो सन्दर्भ त्यस्तो पर्न गएको हो। 2065 सालमा विकास बोर्डका अध्यक्ष, तत्कालीन अध्यक्षलाई लिएर गएर मैले बक्स अफिस चाहिन्छ है नेपालमा भनेर पहिलो लगेर बुझाएको थिएँ र त्यो बक्स अफिस अब हामी आशा गर्न सक्छौँ अध्यक्ष निकिता पौडेलजीको यही कार्यकालमा बक्स अफिस लाग्दैछ र यो बक्स अफिस लागेपछि साँच्चै नै सिनेमा मेकरको दिनमा र जुन हामीले गरिरहेछौँ बिजनेस, जुन कार्य गरिरहेछौँ त्यसमा ठुलो परिवर्तन आउँदैछ, यो अवश्य हुन्छ। त्यसको लागि उहाँले समिति पनि बनाइसक्नु भएको छ। म उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यस समितिमा मलाई पनि आमन्त्रण गरिएको छ। म आफ्नो तर्फबाट सक्दो बक्स अफिसको जे मलाई जिम्मेवारी दिइन्छ छिटोभन्दा छिटो बक्स अफिस लगाउनको लागि म प्रयत्न रहनेछु र चलचित्र विकास बोर्डले राज्यसँग सहकार्य गरेर छिटोभन्दा छिटो बक्स अफिस लगाएर सम्पूर्ण चलचित्र क्षेत्रलाई माथि उठाउनुहुन्छ भन्ने आशा राख्दै फेरि पनि एकचोटि entire team, cast and crew सबैलाई फेरि फेरिलाई म धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र तपाईँहरू सबैलाई फेरि अहिले 2 बजे कान्छीको प्रेस मिट छ, जसमा चाहिँ हामीले ट्रेलर र पोस्टर रिलिज गर्दैछौँ राइजिङ मलमा। निमन्त्रणा गर्दै यहाँबाट बिदा हुन्छु। धेरै धेरै धन्यवाद। Thank you so much.
Puran थापाज्यूलाई अनुरोध गर्दछु। त्यो पुरै प्याक गरे हुन्छ, खोल्नुपर्छ। हुन्छ, म त्यो पढेर पनि सुनाउँछु। एक मिनट निकिता बहिनी, एक मिनट। त्यो कोही कोही बेला त्यो एल्बमहरू रिलिज गर्न गयो, यसरी प्याक गरे हुन्छ कि होइन, त्यो खोल्दा खोल्दा हैरान हुने क्या। त्यो इभेन्ट म्यानेजमेन्टको सिम्पल टेक्निकहरू पनि थाहा हुन जरुरी। Tara movies private limited, Balaju, Kathmandu. हार्दिक बधाई तथा शुभकामना श्री निकिता पौडेलज्यू, अध्यक्ष, चलचित्र विकास बोर्ड। लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहनुभएकी तपाईँ नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय चलचित्र विकास बोर्डको गरिमामय अध्यक्ष पदमा प्रथम महिला अध्यक्ष नियुक्त हुनुभएकोमा यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै पूर्ण सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। यहाँको कार्यकालमा नेपाली चलचित्र क्षेत्र विकास, समृद्धि र उन्नतिको शिखरमा पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। निरज थापा प्रबन्ध निर्देशक, पुरन थापा लेखक तथा निर्देशक। बधाई छ यहाँको कार्यकालमा बक्स अफिसले गति लियोस्। आकाशजीले भन्नुभएको जस्तो कमसेकम बेसिक 2K प्रोजेक्सनमा हाम्रा चलचित्रलाई देखाउन पाइयोस्, हाम्रो अनुरोध यो छ र धेरै धेरै धन्यवाद पनि। 8K हिलियमको कुरा गर्दाखेरि त्यो फ्याँक्नुपर्छ भन्दा त हामीले रिलमा खिच्दा पनि 90% चिज फ्याँक्नै पर्छ। आकाशजी जानुभयो, उहाँलाई कसैले भनिदिनु भयो भने म फोन गरेर बेलुका भन्छु होइन, किनभने त्यो रिलले खिच्दाखेरि खिचेको रिल त फ्याँक्दा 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 सम्पूर्ण चिज फ्याँकेर लास्टमा एउटा चिज मात्रैले हामी देखाउँथ्यौँ। डिजिटलमा पनि त्यो हुन्छ। 8K खिचेकोमा डेफिनेटली के हुन्छ भने अब एमबी महर्जन सरले 4 एङ्गलबाट खिच्नुपर्ने सर्टलाई कम्तीबाट खिचे पनि हुन्छ, भेरिएसन, सर्ट भेरिएसन चाहिँ उहाँले त्यही दिन सक्नुहुन्छ, जो दक्षिण भारतीय फिल्महरूमा र अहिले इन्डियन चलचित्रहरूमा पनि हामी हेर्न पाउँछौँ। त्यो इम्प्याक्टहरू चाहिँ इजिली दिन सकिन्छ कम समयमा। त्यो एउटा पार्ट भयो। अघि नै भनिहालेँ, एउटा फ्रेग्रेन्स पनि रेडले यसको चाहिँ स्लोगन बनाएको छ कि तपाईँले लगाएको पर्फ्युम पनि सुन्न सकिन्छ। सो बी केयरफुल, मेकरले पनि केयरफुल हुनुपर्छ, अरूले पनि केयरफुल हुनुपर्छ। र
भर्सटाइल एक्टर ऋचा र अर्पणलाई म कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस दिन चाहन्छु।
र अहिले यो खालि फिल्मको मुहुर्तमा आएको भएर म फिल्मको मात्रै कुरा गर्न चाहन्छु होइन। सो त्यसैले एन्टायर टिमलाई चाहिँ बेस्ट विसेस अनि गुड लक। Thank you.
Guinness बुकको पर्यवेक्षकता लिएर आउनुपर्ने अघि पनि भनेको थिएँ, यो पनि साह्रै छोटो तर राम्रो हो। शुभकामना दिनुभयो, तपाईँको उपस्थिति नै यो टिमको लागि शुभकामना हो। भर्सटाइल एक्टर अरू पनि एकदमै स्वनामधन्य भयङ्करै राम्रो राम्रो बल्कान अफ the talents यहाँ हाम्रो टिममा हुनुहुन्छ। नयाँ न्यू ट्यालेन्ट्सले पनि यस्तो चाहिँ प्लेटफर्म पाएको छ। एकदमै मल्टी ट्यालेन्टेड नपरेकोमा म मात्रै हो हो कि होइन, त्यो पनि मिलेन। खैर अब खासै भन्नुपर्ने केही कुरा छैन। शुभकामना मन्तव्यको लागि उत्तम दाईलाई अनुरोध गर्दछु, उत्तम केसीज्यू।
उपस्थित चलचित्र विकास बोर्डका अध्यक्ष, चलचित्रका लेखक तथा निर्देशक पुरन थापाज्यू र ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण कलाकार र उपस्थित पत्रकार मित्रहरू, सर्वप्रथम फेरि फेरि चलचित्रको शुभ मुहुर्त भएको छ। यो चलचित्रले अत्याधिक सफलता पाओस्, यसको लागि शुभकामना दिन चाहन्छु। पुरन थापा मेरो रङ्गमञ्च यात्रादेखिको साथी, उहाँले योभन्दा पनि अगाडि पहिला कमेडी चलचित्र कान्छी मट्याङ ट्याङ, पिरिम पर्या छन् जस्ता चलचित्रहरू निर्देशन गरिसक्नु भएको र त्यो चलचित्रको दाँजोमा अब यो चलचित्र चाहिँ फेरि फेरि चाहिँ धेरै हदमा राम्रो चलचित्र बनाउने उहाँलाई म शुभकामना दिन चाहन्छु। सम्पूर्ण टिमलाई सफलताको शुभकामना। धन्यवाद।
अनाउन्स गर्ने हो कि होइन, फेरि गरौँला भरे बिल जति मेरो नाममा होला भन्ने थाहा हुँदैन। अघि चिया खाइरहेको थियो त्यही हो कि त्यो बुझ्न पनि पऱ्यो होइन। फेरि फेरि चलचित्र हास्य प्रधान नेपाली कथानक चलचित्र चाँडै फ्लोरमा जाँदैछ नेक्स्ट विकबाट। र कार्यक्रमको अगाडि बढाउँदा संस्था नवीकरणको पूर्जा, कर चुक्ताको पूर्जा, कार्यक्रम प्रतिवेदन र खर्च। ए यो त मलाई अघि चलचित्र विकास बोर्डबाट फोन आएको थियो, यहाँ नोट गरेको थिएँ, त्यो पनि पढेको छु। त्यो सरी म नर्भस भए धेरै पछि एनाउन्स गरेँ। कार्यक्रम यही सकिन्छ। फेरि फेरिलाई फेरि शुभकामना छ सम्पूर्ण पत्रकार साथीहरूलाई आफ्नो कलमबाट, आफ्नो माइक्रोफोनबाट, आफ्नो क्यामेराको लेन्सबाट, आफ्नो कम्प्युटरको माउसबाट पक्कै पनि तपाईँले यस चलचित्र र सम्पूर्ण चलचित्रहरूको बजार प्रवर्धनमा सहयोग पुग्ने हिसाबको सहयोग सधैँ गर्नुभएको छ र अझ गर्नुहुन्छ भन्ने आशाको साथ वसुन्धरा फिल्म्सको आजको शुभमुहूर्त कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रममा अनौपचारिक रूपमा पत्रकार साथीहरूलाई कुरा गर्न चाहँदाखेरि तल खाना खाँदा खाँदै नै फ्लोर ओपन गरिन्छ। यहाँ फ्लोर ओपनको कुनै सेड्युल नभएको हुनाले मैले फ्लोर ओपन गरिनँ। यति भन्दै म यहाँहरूसँग बिदा माग्छु। Thank you very much. नमस्कार।
ल thank you. मम्मीलाई एक्लै छोड्नु फेरि। हजुर पुरन दाइको।